सत्ता गठबन्धनका दलमा पार्टीभित्रका घात, गुटगत तिक्तता र उम्मेद्वार एवं कार्यकर्ताप्रतिको अविश्वास व्याप्त छ। आफ्ना साझा उम्मेद्वारलाई कार्यकर्ताले अनुमोदन गर्लान् कि नगर्लान् भन्ने संशयमा रहेका कांग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीका नेता प्रदेश स्तरीय चुनावी प्रशिक्षणमा होमिएका छन्। वैशाख 30 मा सम्पन्न स्थानीय चुनावमा केही ठाउँमा भएका घातबाट तर्सिएका तीनै दलका शीर्ष नेताहरूले पोखरामा आज भएको कार्यक्रममा साझा उम्मेद्वारको पक्षमा भोट हाल्न एक स्वर गरेका छन्।
पोखरा सभागृहमा उपस्थित भएका सत्ता गठबन्धनका मुख्य तीन शीर्ष नेताले अगुवा कार्यकर्तालाई एक स्वरमा साझा उम्मेद्वारलाई भोट खसाल्न अपिल गरे। चुनावी प्रशिक्षण कार्यक्रममा प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवाले गठबन्धनमा आशंका उब्जाउने काम नगर्न नेता कार्यकर्तालाई निर्देशन दिए। उनले कुनै पार्टीको बहुमत आउन नसक्ने भएकोले मिल्नु परेको बाध्यता सुनाए।
अहिलेको बेला हामी एक भएर एकसाथ हामी गयो भनेदेखिलाई हामी जित्छौँ, जित्छौँ, जित्छौँ। यस्तै चाहिँ पार्टीभित्रै पनि मारामार छ, के गर्नु यस्तै हो। आफ्नो पार्टी त हामी मिलाउनु छ, हरेक पार्टी मिलाउनु छ, सबै एक भएर अगाडि बढ्नु छ। त्यो भएको खण्डमा भोलि 10वटा ठाउँ 50वटा ठाउँ हुन्छ।
कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मङ्सिर 4 मा हुने चुनावमा आफ्नो पार्टीलाई मात्र भोट हाल्छु भन्ने अडान नलिन गठबन्धनका नेता कार्यकर्तालाई आग्रह गरे। उनले गठबन्धन गर्दा नै सबैले सबै चुनाव चिन्ह स्वीकार गरेकाले आफ्नो पार्टीलाई मात्र भोट हाल्छु भन्नु आत्मघाती हुने बताए।
म सम्पूर्ण नेता साथीहरूसँग विशेष रूपले अनुरोध गर्न चाहन्छु, यो गठबन्धन एउटा बृहत्तर उद्देश्यका साथ बनिएको हो, धेरै ठुलो मेहनतपछि बनिएको हो। यो देशलाई फेरि एकचोटि निरङ्कुशता र अराजकताको अन्धकारतिर लैजान खोज्ने प्रवृत्तिका विरुद्ध सङ्घर्षको बीचबाट जन्मिएको गठबन्धन हो। कारण यो गठबन्धन त्यति बेलासम्म आवश्यक रहिरहेको छ जबसम्म देशमा प्रतिगमनको, निरङ्कुशता र अराजकताको खतरा रहिरहेको छ।
प्रशिक्षणलाई एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतले सम्बोधन गरेका थिए। लोकतन्त्रको रक्षाका लागि पवित्र उद्देश्यका साथ गठबन्धन गरिएको नेताहरूको भनाइ छ।
पावरको सेन्ट्रलाइजेसनमा विश्वास गर्दछ। त्यसो हुनाले हाम्रो यो गठबन्धन स्वाभाविक हो र पवित्र उद्देश्यका लागि पनि, अरू केही उद्देश्य हाम्रो होइन। यत्रो रगत बगाएर हामीले हासिल गरेको यो लोकतन्त्र हो, गणतन्त्र हो, सङ्घीयता हो। यत्रो मेहनत, त्याग, तपस्या, बलिदानबाट हासिल गरेका यी सबै उपलब्धिहरू हुन्। यो उपलब्धिको रक्षा गर्नुपर्ने कर्तव्य पनि हाम्रो हो।
गठबन्धनले पोखराबाट प्रदेशव्यापी चुनाव प्रशिक्षण अभियान सुरु गरेको हो। सत्ता गठबन्धनले आजै लुम्बिनी प्रदेशको बुटोलमा पनि प्रशिक्षण कार्यक्रम गरेको छ। शनिबार विराटनगर र जनकपुर, आइतबार धनगढी र सुर्खेत तथा सोमबार काठमाडौँमा कार्यकर्ता प्रशिक्षण कार्यक्रम रहेको गठबन्धनले जनाएको छ। सत्ता गठबन्धनले यसअघि काठमाडौँ 2 र ललितपुरमा संयुक्त प्रशिक्षण गरिसकेको छ। क्यामेरामा महेश ढुङ्गानाका साथमा पोखराबाट उत्तम पौडेलको रिपोर्ट।